नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चट्याङ लागेर गुल्मीको इस्मा र मालिकामा 2 जनाको मृत्यु, 6 जना घाइते। गुल्मी जिल्लामा थप 47 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 603 जना मात्र। जिल्ला अदालत गुल्मीद्वारा नेपालमै नौलो फैसला, जीवित रहेसम्म कैद सजाय। र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त, 8 महिनापछि काङ्ग्रेसले मुख्यमन्त्री पाउने।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 3260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,462 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 3260 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 10,806 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2473 र 4656 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 787 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणको कुल संख्या 7,98,651 पुगेको छ। कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2294 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,77,377 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 15,462 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 41,09,164 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 32 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,212 पुगेको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिका र मालिका गाउँपालिकामा चट्याङबाट 2 जनाको ज्यान गएको छ।
चट्याङले इस्मा गाउँपालिका वडा नम्बर 4 का 11 वर्षीय राहुल गन्धर्वको ज्यान गएको छ। उनी घरमै बसिरहेका थिए। त्यस्तै मालिका 2 पाटखर्ककी 28 वर्षीय कमला पर्तेलको चट्याङ लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। पर्तेलको घर समेत चट्याङले ढलेको छ। चट्याङले मृतक गन्धर्वका बुवा 42 वर्षीय रामबहादुर गन्धर्व, मालारानीकी 24 वर्षीय रूपा र 9 वर्षीय किस्मत नेपाली, ढाँडकी 17 वर्षीय राधा खत्री, 23 वर्षीय गोमा खत्री र 24 वर्षीय शर्मिला खत्री घाइते भएको पाण्डेले बताउनुभयो। घाइते मध्ये रामबहादुर, रूपा र किस्मतको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा उपचार भइरहेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 47 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 11 जना र एन्टिजेन परीक्षण गर्दा 36 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। जिल्लाको रेसुङ्गा नगरपालिकामा 1 जना, मदाने गाउँपालिकामा 1 जना, दुर्कोट गाउँपालिकामा 2 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना, सत्यवती गाउँपालिकामा 15 जना, छत्रकोट गाउँपालिकामा 10 जना, रुरु क्षेत्र गाउँपालिकामा 3 जना, इस्मा गाउँपालिकामा 11 जना र गुल्मी दरबार गाउँपालिकामा 2 जना गरी 47 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 66 जना संक्रमित डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 603 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 94 जनाले ज्यान गुमाएका छन्। संक्रमण दर बढ्दै जान थालेपछि श्रावण 32 गतेसम्म कडाइका साथ निषेधाज्ञाको समय थप गरिएको छ। जिल्ला अदालत गुल्मीले नेपालमै नौलो फैसला गरेको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हर्राचौरमा 3 आमा छोरी हत्या गर्ने मुख्य व्यक्तिलाई जीवित रहेसम्मै कैद सजाय गर्ने फैसला भएको छ। गुल्मीको चन्द्रकोट हत्याकाण्डमा संलग्न मुख्य व्यक्तिलाई जिल्ला अदालत गुल्मीले जीवित रहेसम्मको कैद सजाय फैसला गरेको छ। यो नौलो सजाय हो। जिल्ला न्यायाधीश राधाकृष्ण उप्रेतीले बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरेका 46 वर्षीय पूर्णबहादुर सुनारलाई जीवित रहेसम्म जेल फैसलाको निर्णय कार्यान्वयन गरेको जिल्ला अदालत गुल्मीका फैसला कार्यान्वयन अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभयो। घटनामा संलग्न एक नाबालकलाई 1 वर्ष कैद भएको छ भने हर्कबहादुर सुनार अझैसम्म फरार रहेको कुँवरले बताउनुभयो। उहाँले यो फैसला गुल्मीमा मात्र नभएर नेपालमै विरलै फैसला हुने बताउनुभयो। चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हर्राचौरको जंगलबाट 2076 कार्तिक 16 गते 2 बालबालिका सहित महिला विभत्स हत्या गरेर फालिएको अवस्थामा फेला परेका थिए। गुल्मी प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोको समेत सहयोगमा 13 दिनपछि घटनामा संलग्नलाई कास्की स्थित पोखरा महानगरपालिका 25 हेम्जाबाट पक्राउ गरेको थियो। हत्या भएका 3 जना मोरङ कानेपोखरी गाउँपालिका 3 हर्कपुर घर भएका 32 वर्षीय सरिता भन्ने शिवमाया लिम्बू र उनका जुम्ल्याहा छोरी 7 वर्षीय गङ्गा र जमुना मगर रहेका थिए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852090100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेकपा माओवादी केन्द्रको युवा भातृ संगठन यङ कम्युनिस्ट लिग रुरु गाउँपालिका गुल्मीले रचनात्मक कार्यलाई जोड दिँदै अगाडि बढेको छ। संगठनका युवाहरूको सक्रियता टोल छरछिमेकमा पुस्ताले आफ्नै बल र पौरखले चिनेका चौपारीहरू भत्किँदै गएको र संरक्षण नभएको बेला संरक्षण गर्न सके गाउँमा पाका पुराना बुवा आमाहरूको गन्थन मन्थन गर्ने चोक बन्ने जिल्ला पार्टी सचिवालय सदस्य तथा वाइसिएल इन्चार्ज यदु गेवालीले बताउनुभयो। कमिटीले गाउँका युवाहरूलाई सामाजिक सद्भाव, सांस्कृतिक संरक्षण, असहाय विपन्न वर्गहरूलाई सहयोग दिन आग्रह गरेको कार्यक्रममा सहभागिता जनाउनुभएका अखिल क्रान्तिकारी जिल्ला उपाध्यक्ष बालेन श्रेष्ठले जानकारी दिनुभयो। रुरु गाउँपालिका वडा नम्बर 5 का एक स्थानमा मात्र नभई विभिन्न क्षेत्रमा कार्यक्रमहरू अगाडि सारिएको र छोटो समयमै समाजमा आफ्नो सेवा सद्भाव झल्किने नेकपा माओवादी केन्द्र रुरु गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पौडेलले बताउनुभयो। संगठनले पहिरो प्रभावित तथा पुनर्निर्माण कार्यक्रममा जुटिरहेको र राहत वितरण कार्य गरिरहेको, युवा कृषकहरूलाई सम्मान, सडक मर्मत गर्ने जस्ता कार्यक्रमहरू गर्दै आएको कमिटीले जानकारी दिएको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको जिल्ला कारागारका 60 जना कैदीबन्दीमा कोभिड संक्रमण पुष्टि भएको छ। सन्धिखर्क नगरपालिका र स्वास्थ्य कार्यालय अर्घाखाँचीको आयोजनामा जिल्ला कारागार अर्घाखाँचीमा रहेका 64 जना बन्दीहरूमा गरिएको एन्टिजेन परीक्षणमा 60 जनामा कोभिड पोजिटिभ देखिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका नेता कुल प्रसाद केसी नियुक्त हुनुभएको छ।
नेकपा माओवादी केन्द्र संसदीय दलका नेता रहनुभएका केसी बिहिबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँलाई लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले नियुक्त गराउनु भएको हो। उहाँलाई मुख्यमन्त्री बनाउन बिहिबार बिहान लुम्बिनी प्रदेशका 42 सांसदले हस्ताक्षर प्रमुख शेरचनलाई बुझाएका थिए। बुधबार मात्रै निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलले आफू विरुद्ध दर्ता भएका अविश्वासको प्रस्तावमाथि चलिरहेको विशेष अधिवेशनकै क्रममा राजीनामा दिनुभएको थियो। त्यसपछि माओवादी केन्द्रका संसदीय दलका नेता केसीले मुख्यमन्त्रीको दावी गर्नुभएको थियो। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले यसअघि नै 8-8 महिना प्रदेश सरकारको नेतृत्व गर्ने सहमति गरेका थिए। 8 महिनापछि काङ्ग्रेसले मुख्यमन्त्री पाउनेछ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। चट्याङ लागेर गुल्मीको इस्मा र मालिकामा 2 जनाको मृत्यु, 6 जना घाइते। गुल्मी जिल्लामा थप 47 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 603 जना मात्र। जिल्ला अदालत गुल्मीद्वारा नेपालमै नौलो फैसला, जीवित रहेसम्म कैद सजाय। र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त, 8 महिनापछि काङ्ग्रेसले मुख्यमन्त्री पाउने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला पी टेलिभिजन एचडी। नमस्ते।